यो हो दोङफेङको नामी big hatch with 5 star luxury.
Finally नेपालमा डङफेङको नामी गाडी भित्रिसकेको छ, जुन चाहिँ MAW वृद्धिले नेपालमा भित्राएको छ र तपाईलाई अचम्म पनि लाग्न सक्छ यसको मूल्य सुनेर। त्यस्तै गरेर यसको फिचर्सले त तपाईलाई झनै अचम्मित बनाउनेछ। र आज भने हामी डङफेङको यो नामी गाडीको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। नमस्ते दर्शक महानुभावहरू, म दीपक गौतम र हामी तपाईले चाहिने सम्पूर्ण क्वेसनहरू यस भिडियोमा समेट्नेछौँ र घरमै बसेर नामी गाडीको बारेमा सम्पूर्ण जानकारी लिनको लागि भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ डङफेङको नामी गाडीको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। र यो डङफेङको नामी गाडीको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा आउँदै हुनुहुन्छ MAW को तर्फबाट साहिल सर। साहिल सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते।
डङफेङ गाडी भर्खर नेपालमा भित्राउनु भएको छ है, यसको बारेमा जानकारी दिनुहोस् न, यो कस्तो ब्रान्ड हो, डङफेङ नामी कस्तो ब्रान्ड हो, त्यहीँबाट स्टार्ट गरौँ न।
हजुर, दोङफेङ नामीको कुरा गर्नुपर्दाखेरि चाहिँ सबभन्दा फर्स्टमा चाहिँ हामीले दोङफेङ भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ, जसले चाहिँ नामी भन्ने ब्रान्डको गाडी लन्च गरेको हो। दोङफेङको बारेमा अलिकति भन्नुपर्दाखेरिको केसमा चाहिँ दोङफेङ भनेको चाइनामा पनि अटोमेकर्सहरूमध्येमा चाहिँ टप 4 मध्येमा एक हो, जसको प्रेजेन्स चाहिँ अराउन्ड हजुरको मोर देन 55 इयर्सको छ होइन, जसले चाहिँ अहिलेसम्म हजुरले हेर्नुहुन्छ भने 100 एन्ड प्लस कन्ट्रिजमा चाहिँ वर्ल्ड वाइड गाडीहरूलाई चाहिँ सप्लाई गरिरहेको छ।
र यसको त फिचर्स पनि निकै राम्रो छ अनि प्राइस पनि निकै रिजनेबल छ भनेर पनि बताउनु भएको छ र त्यो कुराहरू पनि बुझ्नेछौँ।
हजुर,
आफ्टर सेल सर्भिसहरू, फाइनेन्स, एक्सचेन्ज सबै कुराहरू चाहिँ हामी यस भिडियोमा राख्ने नै छौँ। र यसको डिजाइन निकै राम्रो छ है। अगाडिको लुक्सबाटै अलिकति कसरी डिजाइन गरेको छ यतैबाट स्टार्ट गरौँ न सर।
ठिक छ। अगाडिको लुक्समा हजुरले हेर्नुहुन्छ भने चाहिँ एकदम अट्र्याक्टिभ लुक्सको यो गाडीको डिजाइन गरिएको छ, जसमा चाहिँ हजुरले सेन्टरमा चाहिँ दोङफेङको लोगो पाउनुहुन्छ, त्यस्तै गरेर चाहिँ इन्फिनिटी DRL पनि पाउनुहुन्छ।
यो वार पार्कै रहेछ है अगाडिपट्टि।
हजुर, त्यस्तै गरेर जुन हाम्रो यसको हेडलाइट जुन छ, हेडलाइटमा पनि स्टारलाइट क्रिस्टल LED headlight हो, जसले गर्दाखेरि चाहिँ बेटर भिजिबिलिटीको लागि चाहिँ एकदमै हेल्प गर्छ र उताबाट हेर्दाखेरिको केसमा चाहिँ यो एकदमै लुक्समा पनि यसले एकदम इन्हान्समेन्ट गराउँछ, जसले प्रिमियम लुक्स बन्नको लागि चाहिँ एकदम हेल्प गर्छ।
र त्यस्तै सेन्सरहरू हामीले कति यो चारवटा सेन्सर अगाडिपट्टि पाउन सकिन्छ है?
होइन, हाम्रो सेन्सर चाहिँ खासमा 6वटा हो है, अगाडि 6वटा, पछाडि 6वटा।
ए छवटा छ, अझै दुईवटा पनि ए छ छवटा।
हजुर
र यो चाहिँ यो क्यामेराको लागि क्यामेरा के छ, 360 क्यामेरा नै हो?
हजुर हजुर, 360 क्यामेराको लागि चाहिँ अगाडिको क्यामेरा चाहिँ यहाँ प्लेस गरिरहेको छ,
ए नम्बर प्लेटको लागि भइगयो। र अगाडिको ओभरअल निकै राम्रो तरिकाले डिजाइन गरेको छ।
नम्बर प्लेटको लागि भइगयो।
र यसको साइड प्रोफाइल पनि अलिकति हेरौँ सर।
ठिक छ। यसमा चाहिँ हजुरको खासमा हेडलाइटको कुरा गरिहालेको कारणले गर्दाखेरि यसमा एउटा मैले यसको फिचर्स एड गरिहालेँ। यसमा चाहिँ हाम्रो अटोमेटिक हेडलाइट मात्र होइन कि अटोमेटिक हाई बिम र लो बिम पनि हुने खालको नै छ। जस्तो हजुरको केही उताबाट चाहिँ केही लाइट परिरहेको छ भने अटोमेटिकली यसले लो बिममा गरिदिन्छ र अटोमेटिक नै हाई बिम र लो बिम पनि हुने भयो।
ए अटो सिरिज हुने भयो सिचुएसन अनुसार। ए र त्यस्तै अब हामी यतापट्टि साइडमा हेरौँ, टायर साइज, ग्राउन्ड क्लियरेन्स अनि यो साइड प्रोफाइल कसरी डिजाइन गरेको छ यसो सर र बताइदिनुहोस् साइडमा गएर।
हुन्छ। अब साइड प्रोफाइलको केसमा हजुरले हेर्नुहुन्छ भने चाहिँ हाम्रो चार्जिङ चाहिँ अगाडि नै दिएको छ। त्यस्तै गरेर ग्राउन्ड टायरको साइज चाहिँ हाम्रो R17 इन्चेसको टायर भयो। त्यस्तै गरेर हजुरलाई ग्राउन्ड क्लियरेन्स हजुरले हेर्नुभयो भने चाहिँ 176 mmको ग्राउन्ड क्लियरेन्स छ। र मोस्ट इम्पोर्टेन्टली छुटाउनै नहुने कुरा भनेको चाहिँ जुन यसको यो फ्लस डोर ह्यान्डल छ र फ्रेमलेस डोर जुन छ, यो चाहिँ सेगमेन्टकै फर्स्ट फिचर हो, जुन चाहिँ यो फिचर जुन छ यो कुनै पनि गाडीमा, यो सेगमेन्टको कुनै पनि गाडीमा पाउनुहुन्न, जुन चाहिँ खासमा हजुरको सुपर कार्सहरूमा मात्र चाहिँ स्पेसली युज हुन्छ, जस्तै एकदमै प्रिमियम लुक्सको लागि।
र त्यस्तै यो डबल टोनमा रहेछ है, यसमा अब कम्बिनेसन पनि निकै राम्रो तरिकाले गरेको छ। र त्यस्तै हामीले उता अलिकति रियर पार्ट पनि हेरौँ सर।
जुन ठ्याक्कै भर्खर जुन साउन्ड आएको छ, यो साउन्ड भनेको चाहिँ खासमा हाम्रो गाडीलाई पनि अन अफ गर्दाखेरि पनि एउटा साउन्डले चाहिँ welcome गर्ने अथवा गुड बाई गर्ने खालको यो फिचर्स यसमा एड हुन्छ। यसलाई चाहिँ हजुरले अन अफ गर्नुभयो भने हुन्छ। सो अब पछाडिको कुरा गर्नुपर्दाखेरिको केसमा चाहिँ पछाडिको हाम्रो जुन यो टेल लाइट छ, यसलाई चाहिँ डबल सी आकारमा चाहिँ राखिएको छ, डिजाइन गरिएको छ, जसले गर्दाखेरि चाहिँ बेटर भिजिबिलिटी प्लस फ्युचरिस्टिक लुक्सको लागि चाहिँ यो युज गर्नुहुन्छ। त्यस्तै गरेर पछाडिको साइडमा पनि हजुरले हेर्नुहुन्छ भने 6वटा नै अल्ट्रासोनिक रेडार युज गरिएको छ, जसले गर्दाखेरि चाहिँ दायाँ बायाँ अगाडि पछाडि केही नै आइहाल्यो भने पनि यसले चाहिँ एकदमै क्विक रेस्पोन्स गर्ने भयो।
भित्र चाहिँ हजुरलाई ड्राइभर साइडमा चाहिँ एकदमै क्विक रेस्पोन्स गराइदिने भयो। पछाडि त्यस्तै गरेर दोङफेङ भनेर यहाँ यसरी ब्रान्डिङ गरिएको छ र दोङफेङ बक्स नामी हो नाम खासमा, र बिचमा चाहिँ दोङफेङको लोगो अगाडि जस्तै गरी नै प्लेस गरिएको छ। र यसको अब पछाडिको भागमा हेर्नु पर्दाखेरि चाहिँ
धेरैको चासो रहन्छ बुट स्पेस कति पाउँछ भनेर है।
326 लिटर्सको चाहिँ हजुरले बुट स्पेस पाउनुभयो। र अर्को एक्सप्यान्ड गर्नु खोज्नुभयो भने चाहिँ expandable up to 945 litres.
यसलाई सिटलाई फोल्ड गरेर पनि हामीले चाहिँ आफ्नो आवश्यकता अनुसार बढाउन सकिने हो।
हजुर
पछाडिको पनि निकै राम्रो रहेछ है, डिफगर, त्यस्तै साफिन एन्टेना, स्पोइलर निकै राम्रो तरिकाले डिजाइन गरेको छ र आशा गरौँ यसको त फिचर्स पनि निकै एडभान्स छ भनेर बताउनु भएको छ र फिचर्स पनि अलिकति के छ भनेर अलिकति बुझाउनु सर इन्टेरियरमै बसेर।
भइहाल्छ नि सर। त्यस्तै गरेर फर्स्ट इन क्लास फिचर्समा हजुरले हेर्नुभयो भने चाहिँ वेलकमिङ सिटको कुराहरू छ। त्यस्तै गरेर यसले मलाई welcome गरिसकेको छ। म अहिले बस्दाखेरि चाहिँ टक्क यसलाई एउटा प्लेस गर्न सकिन्छ। र यसमा अर्को एउटा फर्स्ट इन क्लास सेगमेन्ट फिचर्समा चाहिँ सिट मेमोरी पनि छ, जसले गर्दाखेरि चाहिँ हजुरले आफूलाई चाहिएको अनुरूपको जुन यहाँनिर एउटा सिटको पोजिसनिङ छ त्यो गर्न साथै सिटलाई चाहिँ अटोमेटिकली नै आफ्नो पोजिसन अनुसारले चाहिँ यसले सेट गरिदिन्छ। जस्तै स्टेरिङमा हजुरले हेर्नुहुन्छ भने चाहिँ नर्मली टु साइडमा नै छ स्टेरिङ कन्ट्रोलिङ सिस्टम पनि। त्यसमा अब यतापट्टिको साइडहरूबाट भने चाहिँ फोन उठाउने काट्ने मोडको कुराहरू आयो, भोल्युम र नेक्स्ट प्रिभियसको कुराहरू यो साइडमा आउने भयो भनेदेखि यसमा चाहिँ हाम्रो क्रुज कन्ट्रोलको कुरा आउने भयो। अब यसको चाहिँ सेगमेन्ट बेस्ट फिचर भनेर पनि हुन्छ, त्यसको मतलब चाहिँ यसमा चाहिँ एडाप्टिभ क्रुज कन्ट्रोल आउने भयो जुन एसिसी, जसले गर्दा चाहिँ के हुने भयो एडाप्टिभ क्रुज कन्ट्रोलले चाहिँ हजुरको अगाडिको गाडीको स्पिडलाई र डिस्टेन्सलाई पनि रिड गरेर चाहिँ आफ्नो हाम्रो जुन गाडीको जुन स्पिड र डिस्टेन्स छ त्यसलाई मेन्टेन गर्छ, जसले चाहिँ अगाडि फ्रन्ट कोलिजनलाई हुन नदिनको लागि चाहिँ यसले एकदमै हेल्प गर्छ। यसको मेन फङ्सन्स भनेको चाहिँ त्यही नै हो। त्यस्तै गरी यहाँ सर्टकटको लागि बटन दिएको छ, जसलाई हजुरले सिम्पली प्रेस गरिदिनु भयो भने 360 डिग्री क्यामेरा ओपन हुन्छ। त्यसको लागि हजुरले यहाँबाट गराउनु पर्नु भएन। त्यस्तै गरी अब यसैमा पनि हजुरले चाहिँ खासमा लङ प्रेस गर्नुभयो भने के चाहिँ यो जुन सर्टकट बटनमा चाहिँ के युज गर्ने भनेर पनि यसरी चेन्ज गर्न पाउनुभयो। र स्टेरिङको कुरा गर्नुपर्दाखेरि चाहिँ स्टेरिङ भनेको डबल डी सेपमा छ। यो डबल डी सेप भनेको चाहिँ नर्मली जुन अगाडिको मैले बाहिरको कुराहरू गर्दाखेरि फ्लस डोर ह्यान्डलको कुराहरू गरेको जस्तै सुपर कारहरूमा मात्र नर्मली यस्तो डबल डीवाला सेपको चाहिँ स्टेरिङ युज भएको हुन्छ। यो चाहिँ प्रिमियम फिल गराउनको लागि चाहिँ प्रिमियम गाडी हो भन्नको लागि चाहिँ यो यसमा डबल डी स्टेरिङ पनि युज गरिएको छ।
ए फिनिसिङ पनि निकै राम्रो गरेको छ है। उतापट्टि क्लस्टर देखिरहेको छौँ सर, डिजिटल क्लस्टर छ, यसमा के के कुराहरू इन्डिकेट हुन्छ?
यसमा चाहिँ 5 इन्चको हजुरको इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जसमा चाहिँ हजुरको गाडीको कुन मोडमा छ भन्ने कुराहरूदेखि लिएर चार्जिङको कति किलोमिटरसम्मको यसले ट्राभल गर्छ भन्ने कुराहरूदेखि लिएर अब कुन मोडमा छ भन्ने कुराहरू सबै कुराहरू यसमा डिस्प्ले हुन्छ। त्यस्तै गरेर यसमा चाहिँ हजुरले गाडीको ट्रिपहरू पनि सेट गर्न पाउनुभयो। यसमै हजुरले ट्रिप बी अर्को ट्रिपमा आयो, त्यस्तै गरेर टायर प्रेसरको कुराहरू पनि यसमा नै हजुरले चाहिँ देख्न पाउनुहुन्छ। टच स्क्रिनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 12.8 इन्चको टच स्क्रिन छ, जसमा चाहिँ हजुरले जुन यो प्रिफेस होम देखिरहनु भएको छ यसमा नै पुरै सर्टकटको कुराहरू चाहिँ पाउनुहुन्छ खासमा चाहिँ। जस्तै हजुरलाई यो जुन यो म्युजिकको जुन पुरानो पुरानो रेडियोहरूको जुन यो जस्तो सिम्बल देखाइरहेको छ यसमा हजुरले सिम्पली क्लिक गर्नुभयो भने चाहिँ म्युजिकको सेगमेन्ट खोलियो। त्यस्तै गरेर हजुरले यसमा अब जुन यहाँ हेर्नुभयो भने चाहिँ यसमा चाहिँ पर्सनलाइज स्टेटस भनेर आउने भयो। अब यसमा चाहिँ हजुरले आफूलाई चाहिएको कुनै पनि कुराले, कुनै पनि सेन्टेन्सले, कुनै पनि कोटले हजुरलाई मोटिभेट गर्छ भने त्यो चाहिँ राख्न पाउनुभयो, जुन चाहिँ हजुरलाई गाडीले एभ्री डे यसरी चाहिँ देखाइदिने भयो। त्यो भयो भने आफूलाई नै मोटिभेसनको भन्ने हिसाबले त्यो एउटा
ए भनेपछि आफ्नो आवश्यकता अनुसार कस्टमाइज गरेर पनि हामीले सेट गर्न सकिने भयो आफ्नो रिक्वायरमेन्ट अनुसार।
सेट गर्न पाउने भयो। र अर्को भनेको त्यस्तै गरेर यहाँनिर जुन यो ड्रअरको कुरा छ, यो ड्रअरमा क्लिक गरिदिनु भयो भने चाहिँ यसमा चाहिँ हजुरले फेभरेट एप्लिकेसनहरू पनि यसमा राख्न सक्नुभयो। त्यो चाहिँ हजुरलाई क्विक एक्सेसको लागि चाहिँ हजुरलाई चाहिँ यो राख्न सक्नु पाउनुभयो। र यसो अलिकति कहिले कहिले चाहिँ फनको लागि हेर्नुहुन्छ भने यो ठ्याक्कै यो सिम्पली यसलाई क्लिक गरिदिनु भयो भने पनि यसो बच्चाहरूको लागि चाहिँ यो चाहिँ एकदमै फन लभिङको लागि चाहिँ हजुर युनिक हुन्छ, त्यो हिसाबले भयो।
ए निकै युनिक आइकनहरूबाटै हामीले ए
त्यस्तै गरेर हजुरले यसमा क्लिक गर्नुभयो भने चाहिँ जुन हाम्रो यसमा एम्बिएन्ट लाइट छ त्यो एम्बिएन्ट लाइटलाई चाहिँ हजुरले कन्ट्रोल गर्न पाउनुभयो।
ए
त्यस्तै गरेर सबै कुराहरूको यसैमा सर्टकट चाहिँ हजुरको यसमा चाहिँ सेट भएको छ। यसैलाई नै अब हजुरले यही आइकनहरूलाई पनि आफ्नो प्रिफरेन्स अनुसारले पनि चेन्ज गर्न चाहिँ पाउनुभयो, त्यसमा केही पनि फरक परेन, जस्तो हजुरले आफूले चेन्ज गर्न पाउनुभयो,
ए ए आइकन पनि आफ्नो रिक्वायरमेन्ट अनुसार राख्न सकिने भयो।
आइकन राख्न सक्नुभयो।
र त्यस्तै अरू के छ?
र अर्को भनेको जस्तै एसी कन्ट्रोलको लागि, जस्तै यो गाडी भनेको हजुरको इन्टेलिजेन्ट गाडी पनि भनिन्छ होइन। यो गाडीमा चाहिँ हरेक कुराहरूको चाहिँ एकदमै इन्टेलिजेन्स युज भएको छ। त्यस्तै गरेर फर्स्टमा मैले अब हजुरलाई भन्नुपर्दाखेरि एसीको कुराहरू पनि छन्। जस्तै एसीको केसमा पनि अब हजुर सिम्पली माथिबाट स्क्रोल गर्नुभयो भने एसीको क्विक एसीको लागि पनि हजुरलाई वान टचमा नै त्यो जुन गाडीको टेम्परेचर छ त्यो चेन्ज हुन्छ। फर इक्जाम्पल अब हामीलाई चाहिँ एकदमै गर्मी भइरहेको छ, गाडी एकदमै घाममा पार्क भइरहेको छ भने गर्मी भइरहेको हुन्छ, त्यसको लागि चाहिँ हजुरले क्विक कुल गरिदिनु वान क्लिकमा नै। जस्तै air conditioning cooling feature enable भनेपछि अब एकैचोटि चाहिँ हजुरको टेम्परेचर एकदम लोमा हुने भयो, फ्यान स्पिड हाई हुने भयो, जस्तो एकदम त्यसरी हुने भयो। त्यस्तै गरेर अर्को छ वान टच वार्मको कुरा। वान टच वार्ममा क्लिक गर्नुभयो भने चाहिँ एकैचोटि तातो आइदिने भयो। जस्तै बेबी केयर भन्ने मोड छ। बेबी केयर भनेको चाहिँ बच्चाहरूलाई कुन टेम्परेचर चाहिन्छ त नर्मल्ली, त्यसको लागि चाहिँ हजुरले बेबी केयर मोडहरू युज गर्न पाउनुभयो। जस्तै अब पानीहरू पर्दाखेरिको केसमा हजुरले हेर्नुहुन्छ भने केही पनि एसीहरूलाई चाहिँ केही पनि चलाउनु परेन, डाइरेक्टली यो सिम्पली वान टचमा चाहिँ एसीलाई चलाउनु पाउनुभयो। जस्तै अब मैले यहाँ रेन स्नो मोड गरिदिएँ भने अब डिफोगर अन हुने भयो, त्यो कुराहरू हुने भयो। अब यसरी चाहिँ हजुरलाई चाहिँ एसीलाई चाहिँ एकदमै इजी वेमा चाहिँ कन्ट्रोल गर्न सक्ने हुने भयो। त्यस्तै गरेर अब यही माथिबाट स्क्रोलै गर्नु हुँदाखेरि वायरलेस चार्जिङको कुराहरू छ होइन। जुन अघि नै मैले अगाडिबाट जुन भनिरहेको थिएँ जुन कुराहरू, त्यो कुराको लागि चाहिँ intelligent high and low beam जुन छ यो चाहिँ हजुरले अटोमेटिक गरिदिनु भयो भने चाहिँ जुन अघिनको कुराहरू जुन छ त्यो चाहिँ सबै हुने भयो। अगाडि जुन हेडलाइटलाई चाहिँ अटोमेटिक हाई बिम र लो बिममा जाने कुराहरू यो भइहाल्यो। त्यस्तै गरेर वायरलेस चार्जिङको लागि यहाँ भयो, हजुरले वायरलेस चार्जिङ यहाँ गर्न सक्नुहुन्छ।
र अटो होल्ड
अटो होल्डको फिचर्सले चाहिँ हजुरलाई चाहिँ कतै पनि ट्राभल गरिरहनु भएको छ, जस्तो चाहे अलिकति इन्क्लाइन भएको बाटोमा जानुभएको छ भने त्यहाँ गएर अटो होल्डको जस्तो सिम्पली हजुरले ब्रेक अप्लाई गर्नु भइसकेपछि यो यसले काम गरिसकेपछि गाडी जहाँको त्यहीँ अड्किने भयो, एक इन्च पनि पछाडि नसरिकन हजुरले माथि उठाउन सक्नुहुने भयो।
सेफ्टीको लागि राम्रो
सेफ्टीको लागि एकदम।
र अरू के छ सेफ्टी फिचर्सहरूमा, अरू हामीले के के पाउन सकिन्छ?
यसमा अब सेफ्टी फिचर्सको केसमा चाहिँ अब यसमा एडासको कुराहरू पनि आउँछ सर। खासमा लेभल 2 एडास छ, जसले चाहिँ हजुरको एसिसी भयो होइन, लेन डिपार्चर वार्निङ भयो, लेन किप असिस्ट भयो, फ्रन्ट कोलिजन वार्निङको कुराहरू भयो, त्यस्तै गरेर ट्राफिक साइन रेकग्निसनको कुराहरू भयो।
त्यो हेरौँ न, यहाँ क्यामेरा अन गरेर पनि हेर्नुहुन्छ।
त्यो चाहिँ अब 360 क्यामेराको लागि चाहिँ हजुरले जस्ट सिम्पली जस्तै यहाँनिर हजुरले चाहिँ भेहिकल सेटिङमा हेर्नुभयो भने सबै कुराहरू यसमा पाउनुहुने भयो। ड्राइभिङ मोडको कुराहरू आउने भयो, एनर्जी रिकभरी कुनमा राख्नुहुन्छ। त्यस्तै गरेर यो चाहिँ हजुरको सेगमेन्टकै फर्स्ट फिचरमा पर्ने भनेको चाहिँ अर्को एउटा ड्राइभिङ सिट पोजिसनिङ मेमोरी पनि हो। जस्तो अब मैले कुनै पनि जस्तै मेरो ड्राइभर साइडकोमा चाहिँ सिटलाई मैले पोजिसनिङ गरेँ, अब यो सिटलाई पोजिसनिङ गरिसकेपछि यसलाई चाहिँ मैले पोजिसन 3 भनेर नाम दिइदिएँ, यसो गरेर
हजुर,
ठिक होइन। यसलाई चाहिँ मैले अब यहाँनिरबाट सेट गर्न पाएँ। जस्तो अब रिमेमोराइज गर्न पनि पायो, डिलिट पोजिसन गर्न पनि पाएँ, एडिट नेम आफ्नो नाम राख्न पनि पाएँ। जस्तो मेरो अनुसारले हजुरले हेर्नुभयो भने मलाई चाहिने सिटिङ पोजिसन भनेको यही हो। अब यसलाई चाहिँ मैले सिटिङ पोजिसन 4मा राख्थेँ, भन्नुको मतलब अब मेरो सिट पोजिसन भनेको सिट 4 भयो। यसलाई कस्टमाइज गरेर नेम राख्न पाउनुभयो। अब यसलाई चाहिँ मैले टक्क भित्र आएर बसिसकेपछि चाहिँ जस्तो पोजिसन 1 गरिदिएँ भने यो पोजिसन 1 अनुसारले सेट चेन्ज भयो। जस्तो पिके भनेर चाहिँ अरू कसैले राखिदिनु भएको होला भनेपछि यो उहाँको अनुसारले यो सिट चेन्ज भयो। मेरो के थियो त पोजिसन 4 भनेपछि मैले पोजिसन 4 गर्दाखेरि यो सिट मेमोरी आउने भयो। जस्तै अघि नै मैले जेमा प्रिसेट गरेको थिएँ त्यसैमा मलाई चेन्ज गरिदिन्छ यसले, भनेको वान टचमा सबै कुराहरू हुने भयो, उहाँलाई चाहिँ
जसले ड्राइभ गरिराख्नु भएको छ उहाँहरूले चाहिँ छुट्टा छुट्टै ड्राइभ गर्नुहुन्छ भने पनि आफ्नो रिक्वायरमेन्ट अनुसारको सिट पोजिसन सेटअप गर्न सकिने भयो।
सकिने भयो। त्यस्तै गरेर ड्राइभिङ साइडमा चाहिँ ड्राइभरलाई चाहिँ अलिकति कन्भिनियन्टको लागि भनेर चाहिँ हाम्रो भेन्टिलेटेड प्लस हिटेड दुइटै सिट नै अभाइलेबल छ ड्राइभर साइडमा चाहिँ।
र त्यस्तै हजुर
र ड्राइभर साइडको सिट पोजिसनिङ पनि हजुरको चाहिँ 6 वेज इलेक्ट्रिक पोजिसनिङ नै हुन्छ।
र त्यस्तै हामीले अघि सेफ्टीको कुरा गरिराख्नु भएको थियो, मैले बिचमा अलिकति पनि भयो, के के पाउन सकिन्छ भन्नुभएको थियो, त्योदेखि प्लस के के हुनसक्छ, एयर ब्यागहरू कतिवटा पाउन सकिन्छ, ब्रेकिङ सिस्टमहरू?
जस्तो जस्तो ड्राइभिङ असिस्टेन्स भने एडासको लागि चाहिँ हजुरको ड्राइभिङ असिस्टेन्ट भनेर आउँछ होइन। त्यसमा चाहिँ हजुर लेन किप असिस्ट पाउनुभयो, फ्रन्ट कोलिजन वार्निङ पाउनुभयो, इमर्जेन्सी ब्रेक असिस्ट पाउनुभयो, साइड अब्सटेकलको कुराहरू पाउनुभयो, फ्रन्ट अब्सटेकल मोनिटरिङ कुराहरू पाउनुभयो, इन्टेलिजेन्स स्पिड लिमिटको कुराहरू पाउनुभयो। यो कुराहरू चाहिँ नर्मली हजुरले एडासको लेभल 2मा चाहिँ पाउनुहुने हुन्छ। त्यो भयो। अब एयरब्याग्स हेर्नुहुन्छ भने चाहिँ एयरब्याग चाहिँ दुईवटा एयरब्याग छ, अगाडि र पछाडि।
ए अगाडि फ्रन्टमा दुईवटा एयरब्याग्स पाउन सकिने भयो।
हजुर हजुर, एयरब्याग चाहिँ दुईवटा भयो।
र त्यस्तै गरेर यसको अलिकति अघि देखाउँछु भन्नुभएको थियो होइन, भ्यू हेरौँ न, 360 view.
360 view, Okay, 360 भ्यूको लागि सिम्पली यसमा प्रेस गर्दा नि भयो। अब यसैलाई चाहिँ 3D view पनि गर्न पाउने भयो।
ए 2D 3D दुइटै आउँछ।
2D 3D दुइटै पाउनुहुन्छ। यसरी बाहिरबाट कोही आइरहनु भएको छ भने यसरी हेर्न पाउनुभयो यसलाई। र अब यसमा पनि यहाँबाट चाहिँ सेटिङ गर्नु पाउनुहुन्छ, जस्तै ट्रान्सपरेन्ट च्यासिस, यो कुराहरू पनि हजुरले यसमा आफूलाई चाहिने अनुसारले, जस्तै मैले ट्रान्सपरेन्ट च्यासिस गरिदिएँ भने यो गाडीको कलर जाने भयो होइन। त्यस्तै गरेर अब हजुरलाई गाडीकै कलरलाई पनि चेन्ज गर्न मिल्यो, किनभने हाम्रो गाडी अभाइलेबल भनेको 4 डिफ्रेन्ट कलर्समा भयो। ब्लू गर्नु पऱ्यो भने ब्लू कलरको गाडी यस्तो हुने भयो, ग्रिन यो भयो, पर्पलमा यो आउने भयो, यसलाई यो पनि चेन्ज गर्न मिल्ने भयो। त्यस्तै गरेर अब 360 डिग्री क्यामेरा कुराहरू गर्दाखेरि केसमा नै अब यो गाडी भनेको चाहिँ फर्स्ट 10 सेगमेन्टमै पर्ने भयो, जसमा चाहिँ अटोमेटिक पार्किङ पनि भयो, गाडी चाहिँ अटोमेटिकल्ली नै पार्क हुने भयो।
ए आफै सेन्स गरेर कहाँनिर राख्नुपर्ने हो गाडीले आफै नै अटो पार्किङ
त्यसको लागि चाहिँ फर्स्टमा हजुरले सिट बेल्ट लगाउनु पर्ने हुन्छ, सिट बेल्ट चाहिने हुन्छ। सिट बेल्ट गरिसकेपछि चाहिँ गाडी रिभर्स मोडमा हुनुपर्ने भयो। त्यस्तै गरेर अब अटोमेटिक पार्किङमा क्लिक गर्नु भइसकेपछि चाहिँ हजुरले कस्टम पार्किङ स्पेस गर्नु पऱ्यो। अब यसलाई यो जुन रेक्ट्याङ्गुलर सेपको पी आएको छ यसलाई लगेर चाहिँ हजुरले यहाँ प्लेस गरिदिनु भयो, जहाँनिर ठ्याक्कै यो ग्रिन आउनुको मतलब चाहिँ it is okay to park भन्ने खालको, पार्क गर्दा हुन्छ भन्ने खालको।
त्यहाँनिर पार्क गर्नु,
अब जस्तै यो गरिसकेपछि चाहिँ स्टार्ट पार्किङ गरिदिनु भयो भने मैले केही पनि गर्नु भने सिम्पली यो गाडी आफै यसले नै स्टेरिङ आफैले नै लिएर जान्छ।
स्टियरिङ आफै घुमिरहेको छ है।
जस्तो यसरी अघि नै जहाँनिर हामीले त्यो राखेको थियौँ जस्तो यहाँनिर छ होइन, यहाँनिर
हजुर, त्यो लोकेसनमा गएर बस्ने भयो।
यो लोकेसनमा लगेर यसले आफैले एडजस्ट गरेर चाहिँ यसलाई चाहिँ लगेर चाहिँ पार्क गरिदिन्छ। यो हेर्नुभयो भने मैले केही पनि गरेको छैन, जस्तो अटोमेटिकली नै अब स्टेरिङ पनि फेरि आफैले काट्ने भयो होइन, त्यो हिसाबले आफै गइरहेछ। यो चाहिँ लगेर यहाँ चाहिँ सिम्पली यसरी पार्क गरिदिने भयो।
डिजाइन पनि निकै राम्रो। यो इन्टेरियरमा पनि नर्मली हामीले यो ग्लोभ बक्स भनेर बुझ्ने गर्छौँ है, यो निकै युनिक तरिकाले राख्नु भएको छ, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस्।
त्यस्तै गरी साँच्ची नै भन्नुभयो हजुरले पनि, यो चाहिँ एकदमै युनिक तरिकाले नै राखिएको छ। नर्मल्ली यसमा आउने भनेको चाहिँ ग्लोभ बक्स नै हो, तर यसमा चाहिँ हजुरको passenger drawer with table top भनेर आउँछ।
ए
टक्क हजुरले हेर्नुभयो भने अब यसमा चाहिँ हजुरले चाहिँ नर्मल्ली ल्यापटपै राखेर पनि काम गर्न पाउनुभयो, फर अरू हजुरले डाइनिङको लागि पनि युज गर्न पाउनुभयो।
हजुर,
अब त्यस्तै छ भनेदेखि अब कोही फिमेल हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ यहाँनिर मेकअप किट्स राखेर चाहिँ यसो मेकअपको लागि पनि युज गर्न पाउनुभयो। र त्यसैको लागि भनेर चाहिँ खासमा हजुरको यहाँ माथि जुन यो मिरर छ, मिरर पनि एकदमै बिगर साइजको दिएको छ।
मिरर विथ। ए र त्यस्तै हामीले यता तलपट्टि देखिरहेको छौँ चार्जिङ पोर्टहरू त्यो।
हजुर, चार्जिङ पोर्टमा चाहिँ हजुरले यसमा हेर्नुहुँदाखेरि चाहिँ हाम्रो चाहिँ युएसबी कनेक्टर मात्र पाउनुहुन्छ, एउटा युएसबी कनेक्टर मात्र नै छ।
ए तलपट्टि त्यही बोतल होल्डरहरू भइगयो र माथि ए स्पेस पनि पुरै पाउन सक्यो।
अब बोतल होल्डरहरू भयो, अर्को स्पेसको कुराहरू भइहाल्यो। हजुर, आर्मरेस्ट आइल्यान्ड स्टाइलको आर्मरेस्ट भयो यो, एकदम कम्फर्टेबल।
यतापट्टि आर्मरेस्ट, मोबाइल होल्डर यता।
प्लस हजुरको वायरलेस फोन चार्जिङको कुराहरू यसमा आउने भयो। र अब साँचोको केसमा चाहिँ एकदमै क्युट छ। त्यस्तै गरेर हाम्रो यसमा हजुरले हेर्नुहुन्छ भने चाहिँ रोम्बिक प्याटर्नमा चाहिँ यो स्टिचिङहरू छ, जसले गर्दाखेरि एकदमै प्रिमियम लुक्सको भाइब्स आउँछ र हजुरले भित्र बस्दाखेरि पनि एकदमै प्रिमियम गाडीमा बसेको जस्तो फिल आउनको लागि चाहिँ यो युज गरिएको छ। त्यस्तै गरेर हाम्रो यो फ्लोटिङ विन्डो बटन छ, जुन चाहिँ वान पिन्चमा डाउन, वान एन्टी पिन्चमा चाहिँ हजुरको माथि आउँछ यसबाट पनि। त्यस्तै गरेर जेम डोर ह्यान्डलको युज गरिएको छ, जसले गर्दाखेरि चाहिँ यो नर्मल मात्र होइन कि यसमा चाहिँ जेम डोर ह्यान्डल युज गरिएको छ, एकदम हाई क्वालिटीको, जसले गर्दाखेरि चाहिँ एकदमै प्रिमियम फिल आउँछ। त्यस्तै गरेर हजुरको ऱ्याप बेल्ट युज गरिएको छ, यो यसमा मात्र होइन अगाडि पनि युज गरिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ एकदमै लुक्समा चाहिँ लुक्स इन्हान्समेन्टमा चाहिँ कुरा एकदमै यसले हेल्प गर्छ। त्यस्तै गरेर हजुरको यहाँनिर स्पिकर्सको कुरा छ। स्पिकर्सको केसमा पनि हाम्रो चाहिँ हजुरको 6 स्पिकर्स पाउनुहुन्छ। हाम्रो यो गाडी चाहिँ यो सेगमेन्टको सबैभन्दा बेस्ट फिचरमा पाउनु आउनुमा पनि एउटा स्पेसको कुरामा पनि आउँछ। यसको विथको जस्तो स्पेस हजुरले कुनै पनि गाडीमा पाउनुहुन्न, जसले गर्दाखेरि चाहिँ पछाडि बस्नको लागि पनि 3 अडल्ट्स एकदमै मजाले बस्न पाउन सक्नुहुन्छ। यसमा हजुरहरू बस्दा हुँदाखेरि जति कम्फर्टनेसको कुराहरू छ, एकदमै मजाले कम्फर्टका साथ चाहिँ हजुरले 3 अडल्ट्स मजाले पछाडि बस्न पाउनुहुन्छ।
दर्शक महानुभावहरू, यतिन्जेलसम्म त हामीले डङफेङको नामी गाडीको कसरी डिजाइन गरेको छ, फिचर्सहरू के के छ भनेर धेरै कुराहरू बताइसकेका छौँ। हाम्रो साहिल सरले निकै राम्रो तरिकाले बताइदिनु भएको छ र अरू केही कन्फ्युजन भयो भनेदेखि हामी कन्ट्याक्ट डिटेल्सहरू पनि प्रोभाइड गर्नेछौँ र त्यहाँबाट पनि डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। धेरैले खोज्नुहुन्छ यसको कलर अप्सन कति छ, कतिवटा चुज गर्न सकिन्छ, त्यस्तै गरेर आफ्टर सेल सर्भिस।
के छ, मूल्य कति पर्छ, अन्य सुविधा के छ भन्ने लगायतका विषयहरूको पनि अब हामी तपाईँहरूलाई विस्तृतमा जानकारी राख्ने प्रयास गरिरहेछौँ। र सर, धेरैले बुझ्न चाहनुहुन्छ कलर अप्सन, कतिवटा कलरहरू चुज गर्न सकिन्छ?
दोङफेङ नामी सिम्पली चारवटा कलरमा अभाइलेबल छ, जसमध्येमा चाहिँ व्हाइट, ब्लू, ग्रिन र पर्पल। त्यस्तै गरेर हजुरले डुअल टोनमा पनि पाउनुहुन्छ। डुअल टोनमा हजुरले एक्स्ट्रा अर्को तिनवटा कलर थप्नु भयो, जसमा चाहिँ blue and white, green and white र purple and white. So टोटलमा हजुरले हेर्नुभयो भने चाहिँ 7 कलर्स अप्सन, 7 कलर अप्सन पाउनुभयो।
A single colour पनि चुज गर्न सकियो, ए डबलमा पनि गर्न सकियो है। सर, यस्तै गरेर ब्याट्री मोटरको कुरा पनि जोडिन्छ होइन, त्यस्तै रेन्जको कुरा पनि आउँछ, त्यो कुराहरू पनि बताइदिनु भयो।
दोङफेङ नामी चाहिँ तिनवटा भेरिएन्टमा आउने गाडी हो, E1, E2 र E3। E1 र E2 को ब्याट्री क्यापासिटी चाहिँ 31.4 किलोवाट आवरको छ। त्यस्तै गरेर E3 को ब्याट्री चाहिँ 42.3 किलोवाट आवरको ब्याट्री छ, जसले गर्दाखेरि E3 चाहिँ हजुरको 430 CLTC range हो भनेदेखि WLTP range चाहिँ 317 किलोमिटर हो। त्यस्तै गरेर E1 र E2 को हजुरले हेर्नुहुन्छ भने 330 किलोमिटर चाहिँ CLTC range हो भनेदेखि WLTP range चाहिँ 237 हो।
र त्यस्तै फाइनेन्स एक्सचेन्जको कुरा के छ? कुनै फ्युलबाट या इभीबाट एक्सचेन्ज गर्न चाहिराख्नु भएको छ अनि फाइनेन्समा लिन चाहिराख्नु भएको छ भने त्यो फेसिलिटी पनि छ कि के छ?
फाइनेन्सको लागेको केसमा पनि हजुरले प्रब्लम भएन। अहिले हामीले नर्मली 80% सम्मको इजी ब्याङ्क फाइनेन्सिङ गरेर आएको छौँ, जसले गर्दाखेरि हजुरको डाउन पेमेन्ट भनेको 20% मात्रै हुन आउँछ। र कसैले एक्सचेन्जको कुराहरू गराउनु भएको छ भनेदेखि एक्सचेन्जको लागि पनि सोरुम भिजिट गर्नुभयो भने हामीसँग टाइअप भएको दुई चारवटा रिकन्डिसन हाउसेसहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले कनेक्ट गराइदिएर चाहिँ हजुरको बेस्ट भ्यालुएसन चाहिँ निकाल्न सक्छौँ।
ए उहाँहरूले आफ्नो उचित भ्यालुएसन पनि पाउन सक्नुहुनेछ। र धेरैको चासोको विषय भनेको यसको मूल्य हो, कति पर्न जान्छ सर? यसको प्राइस कति पर्छ?
हामीसँग दोङफेङ नामी भनेको चाहिँ तिनवटा भेरिएन्टमा अभाइलेबल छ, E1, E2 र E3, जसको E1 को स्टार्टिङ प्राइस भनेको चाहिँ 29,99,000 हो। त्यस्तै गरेर E2 को जुन मिड भेरिएन्टको छ, मिड भेरिएन्टको चाहिँ 31,99,000 पर्न आउँछ र त्यस्तै गरेर टप भेरिएन्टको E3 को चाहिँ 34,99,000 पर्न आउँछ।
ए हामीले अहिले हेरिरहेको कुन भेरिएन्ट हो?
हामीले अहिले यो जुन हेरिरहेको छौँ यो E3 variant हो, टप भेरिएन्ट हो।
ए टप भेरिएन्टमा भयो।
हजुर,
स्टार्टिङ भनेको चाहिँ 29,59,000देखि स्टार्टिङ छ र डाउन पेमेन्टको हिसाब गर्ने भनेदेखि अराउन्ड 7 लाख डाउन पेमेन्ट गरेर पनि लिन सकिने भयो।
99,000। हजुर, अराउन्ड 7 लाख डाउन पेमेन्टमा त यो टप भेरिएन्ट नै हजुरले दोङफेङ नामी पाउनुभयो।
ए अरू फर्दर डिटेल्सको लागि हामी कन्ट्याक्ट डिटेल्सहरू पनि प्रोभाइड गर्नेछौँ र स्क्रिनमा जुन नम्बरहरू देखिराख्नु भएको छ त्यसमा कन्ट्याक्ट गरेर पनि उहाँहरूले चाहिँ इन्क्वायरी गर्न सक्नु नै हुनेछ। र अरू केही छ त्यस्तो छुटेको, मैले सोध्न बिर्सेको, समग्रमा भन्नुपर्ने यो नामीको बारेमा केही त्यस्तो छ?
त्यस्तो समग्रमा मैले पनि भन्नुपर्दाखेरि चाहिँ इन्जोय नामी एक्सपिरियन्स भन्न चाहन्छु, किनभने जुन एक्सपिरियन्स हजुरले नामीमा बसेर चलाउनु हुँदाखेरि पाउनुहुन्छ त्यो सम्भवतः कुनै अरू गाडीमा पाउनुहुन्न होला। Nami big hatch with 5 star luxury.
यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि यो नामी गाडीको बारेमा डिटेलमा जानकारी दिनुभयो र आगामी दिनमा पनि हामी यसको टेस्टिमोनियल जसले चाहिँ चलाइराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया पनि जोड्नेछौँ र अन्य यसको थप जानकारी पनि राख्ने प्रयास अवश्य गर्नेछौँ। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद जानकारी केन्द्रको टिम र सम्पूर्ण दर्शक महानुभावहरूको लागि।
हस् त दर्शक महानुभावहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक सामग्रीका साथ अवश्य पनि आउने नै छौँ र भिडियोलाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाइदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।